དེ་ནས་དུས་གསུམ་པའི་དཔེ་མི་སྲིད་ཀྱི་དེ་ནས་དུས་གསུམ་པའི་རྩ་ཆེན་པོ་རེད། བརྩི་དགོས་རེད། ནང་པ་ཚང་མ་གིས་བརྩི་དགོས་རེད། དེ་ནས་བརྩི་དགོས་དེ་ལ་ག་རེ་ཟེར་ན་སྟོན་པ་རྫོགས་པའི་སངས་རྒྱས་ཤཱཀྱ་ཐུབ་པ་དེ་ནས་ས་ག་ཟླ་བ་གི་ཚེས་7ཉིན་མོ་དེ་ནས་ལུམ་བི་ནི་གི་དེ་ནས་གཽ་ཏ་མའི་གི་དུས་ཆེན་ཁྱད་པར་ཅན་ཅིག་རེད།
आज विशेष गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको विशेष तिथि, एकदमै महत्त्वपूर्ण तिथि परेको छ। त्यही भएर चाहिँ यो महत्त्वपूर्ण विशेष तिथिमा यहाँहरूले यसरी कार्यक्रम राख्नुभएको एकदमै खुसी छ।
ཨོ་དེ་ཀ་ཐོག་མ་ཐམ་དེ་སོ་སོའི་གོམ་པ་བདུན་བདུན་བོར་ནས་ང་ཉི་ཟིན་ནས་ཕྱོགས་ཀྱི་སོང་། ཨོ་དེ་སོང་དེ་སོ་སོའི་གོམ་པ་བདུན་བདུན་བོར་གོམ་པ་རེ་རེ་དེ་ནས་མེད་པ་མེད་རེ་འཁྲུངས་ནས་ཨོ་དེ་གི་ང་ཚོ་ས་ལེ་མེད་ལ་རེད། ཨ།
सिद्धार्थ गौतम बुद्ध जुन एउटा लुम्बिनीमा अब जन्म भएर उहाँ सात पाइला गर्थ्यो, त्यसरी हिँड्नु भएको थियो। त्यो हिँड्ने भएले विशेष तिथि आज भएको छ।
དེ་ས་ག་ཟླ་བ་གི་ཚེས་15ལ་སྟོན་པ་རྫོགས་པའི་སངས་རྒྱས་རྒྱ་གར་རྡོ་རྗེ་གདན་ལ་དེ་ནས་མངོན་པར་རྫོགས་པའི་སངས་རྒྱས་པའི་སྐུ་བལྟམས་པ་རེད།
अब भगवान बुद्ध सिद्धार्थ गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएर उहाँ जुन एउटा परिनिर्वाण हुनुभएको चाहिँ कुशीनगरमा हो।
དེ་ནས་ཚེས་15ལ་སངས་རྒྱས་སྐུ་མེད་ལུམ་བི་ནི་ལ་མེད་དེ་མེད་ཨོ། ད་ལོ་ཐོག་ནས་དགོངས་པ་མྱ་ངན་འདས་པའི་ས་ལ་མ་རེད།
भगवान सिद्धार्थ गौतम बुद्ध हाम्रै देश लुम्बिनीमा जन्मिनु भएको हो।
དེ་ལྟ་ཚོད་རང་ལ་ངས་སྐུ་མྱ་ངན་འདས་པའི་ས་ལ་མ་རེད།
चाचुक ढोङ कुशीनगरमा चाहिँ उहाँ महापरिनिर्वाण भएको तिनटै हामीले मूर्ति यहाँ प्रतिमाहरू माथि राखेको छौँ।
གང་ལྟར་སངས་རྒྱས་སྐུ་འཁྲུངས་པ་དང་སངས་རྒྱས་པ་དང་དེ་ནས་སྐུ་མྱ་ངན་འདས་པའི་དུས་ཆེན་བསོད་ནམས་དེ་ནི་དཔེ་མི་སྲིད་གལ་ཆེ་བ་བརྩི་དགོས་རེད།
सिद्धार्थ गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको र उहाँले ज्ञान प्राप्त गर्नुभएको, साथै परिनिर्वाण भएको तिनवटा तिथि, विशेष तिनवटा तिथि आज परेको छ।
ཕར་ཕྱི་བ་གི་ནི་འབུམ་ཐེར་ལྟ་བ་ཟེར་ན་གང་ལྟར་དགེ་བ་ག་འདྲ་ཞིག་སྒྲུབ་པ་ཡིན། དགེ་བ་རྒྱ་ཆེན་པོ་ག་འདྲ་ཞིག་སྒྲུབ་པ་ཡིན་ན་ཚད་ཅན་སྒྲུབ་པ་ཡིན་ན་འབུམ་འཇོག་རེད་ཟེར་དཔེ་མི་སྲིད་ཕན་ཆེན་པོ་སོང་རེད།
यस विशेष तिथिमा हामी सबै बौद्ध मार्गीहरूले ती पुण्यको कार्य गर्नुभयो भने आज विशेष हामीलाई धेरै लाभ हुने भएको छ आजको विशेष तिथिमा।
དེ་གི་དེ་ནི་དུས་ཆེན་འདི་ནང་པ་ཚང་མ་ལོ་དེ་ནི་དཔེ་དེ་དུས་ཆེན་ཁྱད་པར་ཅན་རེད།
आज जति पनि बौद्ध मार्गीहरू जति पनि यो यहाँ नेपालमा मात्रै नभएर यो संसारमा जति पनि छ, उहाँ सबै संसारमै पृथ्वीमै सबैले चाहिँ आज विशेष बौद्ध धर्मको एउटा पवित्र तिथिको दिनमा चाहिँ मानिआएको छौँ।
དེ་གི་ཉིན་མོ་འདི་ད་དེ་བོད་རིགས་ཀྱི་ནང་པ་བ་གི་དེ་ནི་བླ་མ་སྤྲུལ་སྐུ་མཁན་པོ་དེ་དེ་དགེ་འདུན་པ་དེ་ནི་ཡོངས་ཀྱི་ག་ཟེར་ནས་ཀྱི་མ་ད་སེམས་ནས་མ་ད་ལོ་དེ་གི་དེ་ཡོངས་ཀྱི་དཔོན་རིགས་ཁག་དང་དེ་གི་ལས་བྱེད་པ་ཚང་མ་འདི་དོན་དེ་ཕེབས་ཡོང་བ་དེ་ཚང་མ་དགའ་བོ་ཡོང་།
आज विशेष आयोजक संयोजकले बौद्धनाथ क्षेत्र विकास समिति, त्यस्तै गरी संयुक्त आयोजना गर्नुभएको विशेष सङ्घ संस्थाहरू, त्यस्तै गरी आजको यस धार्मिक कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेशका माननीय बहादुर सिंह तामाङज्यू, त्यस्तै गरी विशेष अतिथिज्यूहरू, सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको सम्पूर्ण प्रतिनिधि र लामा गुरुहरू सम्पूर्णमा यहाँ उपस्थित हुनुभएकोमा एकदमै खुसी लागेको छु।
དེ དགེ འདུན པ གཅིག པུ མ ཡིན པ གི དེ འདི ལ ཡང དེ མི སྐྱ ཆོས པ སྐྱེ མི གང ཡིན ན ཚང མ ནང པ གི དེ ཆོས ཀྱི དོ སྣང བྱེད མཁན ནང པ ཡིན པ ཚང མ འདིར འཛོམས པ དེ དཔེ མི སྲིད དགའ བོ བྱུང།
यहाँ उपस्थित लामा गुरुहरू खेम्पो लोपेन मात्र नभएर जति पनि गृहस्थीहरू धेरै उपस्थित हुनुभएको रहेछ। त्यसको लागि एकदमै अब बौद्ध धर्ममा एउटा आस्था राखेर यसरी बौद्ध धार्मिक कार्यक्रममा पाल्नु भएकोमा म एकदमै खुसी महसुस गर्दछु।
དེ ནས སྟོན པ གིས གསུངས པ རེད། དེ ནི སྡིག པ ཅི ཡང མི བྱ ཞིང དགེ བ ཕུན སུམ ཚོགས པར བྱེད གསུངས པ རེད། སྡིག པ ཆེ ཆུང ག འདྲ ཡིན ནའང མི དགེ བའི རིགས དེ དག དེ སྤང དགོས པ དེ རེད།
हामीले जति पनि अब दिक्पची हामीले च्यासी घेव पुन्सुम चोकोसो रानी सेमनी हिउँसो दिने सङ्गीतमा हिन भनेर भगवान बुद्धको विशेष शिक्षा यो चार लाइनभित्र पढ्न जान्छ। त्यही भएर हामी यहाँ बुद्ध जयन्तीमा यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णले कुनै पनि पाप कार्यहरू नगरेर हामी एउटा मानव जीवनमा जन्म लिइसकेपछि हामीले सक्दो हामीले पुण्य कार्य गरेर आफ्नो मानव चोलोलाई चाहिँ एउटा जीवन यथार्थ बनाउनु भयो भने एकदमै राम्रो हुन्थ्यो।
དེ དགེ བ ཆེ ཆུང ག འདྲ ཡིན པ ཡིན ནའང དེ ནི དེ ནི མེད། དེ ནི རང གི མིག ཡིན དུ བལྟས ནས སྒྲུབ དགོས ཀྱི རེད། དགེ བ ཆེ ཆུང ག འདྲ ཡིན ན མིག ཡིན དུ བལྟས ནས སྒྲུབ དགོས རེད།
अब पाप र धर्म अब ठुलो सानो जस्तो भए तापनि आफ्नै लागि हो भनेर होइन, जस्तै हामीले पाप गरे पनि धर्म राखेको गरे पनि आफ्नो जीवनको यापना गर्दाखेरि आफ्नो जीवन यात्रा सफल गर्नको लागि नै हामीले एउटा पापको सानो भए पनि किन नहोस् त्यो पापलाई हामी शोधन गर्ने र आफूले पुण्य धर्म पुण्यलाई अलिकति वृद्धि भएर जान्नु भयो भने एकदमै राम्रो हुन्छ।
དགེ བ ཆེ ཆུང ག འདྲ སྒྲུབ པ ན ངས དགེ བ དེ སྒྲུབ ཡ རེད བསམ ནས ཚོགས ཞིག པོ བྱེད ཡག མ རེད། དགེ བ དེ དེ འདྲ རང ཡིན སངས རྒྱས གོ འཕང མ ཐོབ བར དུ དགེ བ སྒྲུབ དགོས རེད།
हामीले अब जस्तै पुण्य गरे पनि पाप गरे पनि आफ्नो मनबाट पैदा हुन्छ अरे। पाप पनि आफ्नो मनबाट पैदा हुने र धर्म पुण्य पनि आफ्नो मनबाट पैदा हुन्छ अरे। त्यही भएर चाहिँ आफ्नो मनलाई एउटा अब कहाँ पुर्याउने, पापपट्टि लाने हो कि धर्मपट्टि लाने, त्यो आफैले आफ्नै भित्रबाट चाहिँ त्यो गर्नुपर्छ।
산자자 꼬라 되네 조사 되는 기와 때 기와 푸는 저거 나를 지고 그랬어요. 그랬어요.
अब हामीले सक्नुभयो भने अब चोकसाक डिपचङ भनेर भनिन्छ होइन, हामीले पुण्य सम्भार पुण्य आर्जन गर्नु र जति पनि आफ्नो जन्मदेखि अहिलेसम्म आफूले के कस्तो कार्यहरू गरेको छ, यति पाप पनि गरेको छ भने त्यसलाई हामीले डिपच्याङ भनेर भन्छ। पापलाई शोधन गरेर चाहिँ हामी अगाडि लानुपर्ने हुन्छ।
다 인보다랑 생각보다 그랬어. 심다마다 너와의 성우를 근데 이제 내가 성우를 그래서 주모도는 너와의 성우를 그래서 주모도 너와의 성우를 또 생각도 그랬어.
विशेष चाहिँ हाम्रो सेम मनमा भर पर्छ। जस्तै हामीले पुण्यको कार्य गरे पनि पापको कार्य गरे पनि आफ्नो मन चाहिँ अब परिवर्तन गर्नुपर्ने हुन्छ, मनभित्र पर्छ। जस्तै मनले हामी पुण्य गरौँ भनेपछि आज हामी सबैजनाले अब आज बुद्ध जयन्तीमा यहाँ जाउँ भनेर मनले सोच्यो भने हामी सबै यहाँ आउने हो। अब मनले नै आज हामी यहाँ नजाउँ भनेपछि मनले नै हामी जिउ हामी जान सक्दैन। त्यही भएर चाहिँ धर्म र पाप जस्तो गए पनि आफ्नो एउटा मन चाहिँ परिवर्तन गर्दा मनलाई चाहिँ एउटा ठिक ठाउँमा अप्नाएर गर्नुभयो भने चाहिँ अवश्य राम्रो हुन्छ।
근데 성에 좀 내가 취지 부고 제세 성우를 제 전화 다 랑 생 내가 그래서 성우도 말이지.
बुद्ध भगवानले 84,000 एउटा बौद्ध बुद्ध वचनहरू होइन बताउनु भएको छ। त्यो मध्येमा एकदमै राम्रो चाहिँ आफ्नो मनलाई एउटा बासमा ल्याउने, आफ्नो मनलाई होइन कतै नडुलाइकन कतै पापपट्टि नगुडाइकन आफ्नो मनलाई चाहिँ एउटा धार्मिकमा चाहिँ बासमा ल्याउने चाहिँ विशेष भगवान बुद्धले त्यो बताउनु भएको छ।
རང་སེམས་འདོར་ཟེར་ཡ་དེ་མི་གཞན་གྱི་ཐབས་ཤེས་བྱས་ནས་འདོར་བ་མ་རེད་ཟེར། རང་གི་སེམས་དེ་རང་གིས་འདོར་དགོས་རེད་ཟེར།
आफ्नो मनलाई शोधन गर्नको लागि, आफ्नो मनमा बासमा ल्याउनको लागि अरू कसैले ल्याएर हुँदैन। जस्तै आफ्नो मनलाई बासमा ल्याउनु पर्ने आफूले नै कन्ट्रोल गरेर आफ्नो मनलाई परिमार्जन गरेर कन्ट्रोल गरेर बासमा ल्याएर चाहिँ आफू नै अगाडि बढ्यो भने राम्रो हुन्छ। हाम्रो चाहिँ कस्तो छ भने अरूले बताइदिने, कसैले भन्यो भने त्यसको पछि लाग्यो भने चाहिँ त्यो अलिकति गाह्रो असम्भव नै हुन्छ। त्यही भएर चाहिँ आफ्नो मनलाई चाहिँ आफैले चाहिँ बासमा ल्याएर कन्ट्रोलमा ल्याएर हामी धार्मिक यात्रा गर्दाखेरि सफलता हुन्छ।
སེམས་དེ་རང་ངོ་སུ་བལྟས་པ་ཡིན་ན་འདི་རེད་ཟེར་དེའི་ངོ་ཅན་ཙམ་ཡོད་མ་རེད་ཟེར།
जस्तै हाम्रो मनलाई अब कतै हामीले यो हो, मन चाहिँ यो हो त्यो हो भनेर हामीले विशेष रूपमा हामीले जानकारी दिन सक्दैन अब मनलाई, तर आफैभित्रमा त्यो रहेको हुन्छ। त्यसलाई चाहिँ हामी कसरी हुन्छ बासमा ल्याउने काम चाहिँ आफैबाट गर्नुपर्छ।
ཡ་ཡིན་ན་དགྲ་གཉེན་རེ་དོགས་དེ་ནི་ཆགས་སྡང་འདི་དྲུག་ཅུ་ཚང་མ་ཡོང་གི་རེད་སེམས་རེད་ཟེར།
हामीमा अहिले लोभ, रिस, अहमता होइन, नराम्रो चिजहरू जति पनि हाम्रोमा आइपर्छ त्यो कहाँबाट आयो भन्दाखेरि यो सबै चाहिँ आफ्नो मनबाट आएको हो। त्यही भएर चाहिँ यो सबै चिज नराम्रो चिजहरू लोभ, रिस, राग, अहमता यो सबै चिजहरू चाहिँ मनबाट आएर रहेछ। त्यही भएर चाहिँ हामीले यो मनलाई नै अलिकति बासमा ल्याउनु पर्ने चाहिँ विशेष देखिन्छ।
རང་སེམས་དྲི་མ་དོན་དེ་སངས་རྒྱས་བསྟན་པ་ཡིན། སངས་རྒྱས་བསྟན་པ་དེ་དར་བ་ཡིན། རང་གི་སེམས་དྲི་མ་འདོར་ཐུབ་ན་དེ་འདོན་ནོར་རེད།
विशेष आफ्नो मनलाई चाहिँ अब बासमा राख्न सक्यो भने चाहिँ भगवान बुद्धको विशेष शिक्षा साङ्घिक तेम्बा भन्छ, भगवान बुद्धको शिक्षा नै यही हो भनेर रिम्पोछे बताउनुहुन्छ।
དུས རྒྱུན དུ དཀོན མཆོག གསུམ ལ གསོལ བ བཏབ། རང གི སེམས དེ མ ཡིན པ ནས ཡག པོ བྱེད དགོས རེད།
अब हामीले सधैँ त्रिरत्नलाई हामीले प्रार्थना गरेर आफ्नो मनलाई आफ्नो मन बासमा राखेर कतै आफ्नो मन चाहिँ दायाँ बायाँ कतै नडुलाउनु भयो भने अवश्य पनि राम्रो हुन्छ।
དེ་ད་དེ་རྣམ་པ་ཚང་མ་དེ་འཛུམ་མ་དེ་དཔེ་དགའ་བོ་བྱུང། དེ་ད་ང་ཚོ་གི་དེ་རིང་གི་སྐབས་ལ་ན་དེ་སོ་སོ་གི་འོ་དེ་ཡིན་དེ་མ་འོངས་པ་ལ་ད་ད་རེས་ཀྱི་དུས་ཆེན་དེ་དཔེ་འཛོམས་ཐབས་དཔེ་ཡག་པོ་བྱུང་། ད་གཙོ་བོ་ནེ་པ་ལ་གི་འཁོར་དང་ཧི་མ་ལ་འཁོར་དང་ཚང་མ་གི་ད་ནང་པ་ཡིན་པས་དེ་ཚང་མ་ནང་པ་ཡིན་བསམ་པ་གི་སོ་སོ་གི་ཡིད་ཆེས་དང་བློ་སོ་གི་དད་པའི་འོ་སྐྱབས་འགྲོ་ཟེར་གྱི་འདི་ཚོ་གི་ད་ནང་པ་ད་ཆོས་བྱེད་ཡོད་རེད། འོ་དེ་དཔེ་མི་སྲིད་ཡག་པོ་རེད། དེ་ད་རུང་ལ་དེ་ཕན་ཚུན་དེ་མཐུན་པོ་བྱེད། ལུང་པ་ཕན་ཚུན་ག་རེ་ནས་དེ་མཐུན་པོ་བྱེད་ད་འོ་དེ་གཞན་ཕན་ཡིན་འོ་དེ་འདྲ་ལུས་ཀྱི་བྱང་ཆུབ་སེམས་བསྐྱེད་དེ་ཐབས་བྱེད་དགོས་རེད། བྱང་ཆུབ་སེམས་བསྐྱེད་ལྷག་ཡོད་མ་རེད།
आज सबैजना एक विशेष बुद्ध जयन्ती तिरी संयोग दिवसको अवसरमा यहाँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएको रहेछ। एकदमै खुसी लाग्यो र सँगसँगै हामी दुई गिन्दो भन्दछ आज मात्रै नभएर अब कोन्जेसुम त्रिरत्नलाई हामीले अब दिन रात नभएर सधैँ चाहिँ हामी एउटा कोन्जेसुम होइन त्रिरत्नलाई हामी प्रार्थना गरौँ। त्यो सँगसँगै हामी अब कुनै पनिलाई वादभेद नभएर हामी सबै एउटै भगवानको एउटा शिक्षा, भगवानको शिक्षा, भगवानको ज्ञान लिएर हामी अगाडि बढेको छौँ, शिक्षा लिएर अगाडि बढेको छौँ। त्यही भएर चाहिँ एकदमै खुसी भएको छ आज। यसरी नै फेरि फेरि पनि अब प्रोग्रामहरू आज मात्र नभएर होइन, प्रोग्रामहरू अब समय समयमा आयोजना गर्नु भएर अब धार्मिक कार्यक्रमहरू, एउटा धार्मिक प्रवचनहरू यसरी समय समयमा अगाडि लान सक्यो भने अझै योभन्दा पनि अझै फेरि फेरि पनि आज मात्र नभएर फेरि फेरि गर्नुभयो भने एकदमै राम्रो हुन्छ।
དེ་ད་ལོ་གི་འདི་བོད་རྒྱལ་ཁབ་དེ་དེ་ལུང་པ་ལ་ནད་མེད་པ་དང་བར་ཆད་མེད་པ་འཁྲུག་རྩོད་མེད་པ་ལྷ་ཆོས་མེད་ལ་སོགས་པ་འགྱུར་བ་གི་ཡ་ལོ་ཞི་བ་དང་དེ་ཡ་རྒྱས་གོང་འཕེལ་ཡོང་བ་གི་དེ་ད་ལོ་སྨོན་ལམ་ཞུ་བ་ཡིན་ཞིང་།
त्यस्तै गरी आज रिम्पोछेले विशेष आज मोलम गर्नु हुँदैछ। आज नेपालमा जति पनि अब कहिले कहिले महामारी भूकम्प आइरहने, त्यहाँदेखि विभिन्न किसिमका बाढी पहिरो आइरहने, त्यही भएर यस्तोमा हामी कसैलाई यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैको सुख शान्ति समृद्धि होइन, अझै नेपालमा यस्तो नराम्रो विघ्न बाधाहरू चाहिँ सबै हटाओस्, हटेर जाओस् भनेर रिम्पोछे प्रार्थना गर्नुहुन्छ।
다 내 집에서 나 데 최대 넘어서 사 대 요 말데 데 선다 데 뭐야 시에네 데 서서 다 온조리 상황 우리 해보리
त्रिरत्नलाई हामीले अब सदैव आज मात्रै नभए सदैव हामी प्रार्थना गर्नुभयो भने चाहिँ आफ्नो सम्झौँ भन्छ, आफ्नो मनोकामना, आफूले चाहेको इच्छा होइन, आकाङ्क्षा त्योहरू सबै पुरा भएर जान्छ। त्यही भएर चाहिँ सधैँ हामीले त्रिरत्नलाई चाहिँ हामी प्रार्थना गरौँ, राम्रो भगवान्प्रति आस्था राखेर कोन्जोसुङलाई चाहिँ हामी सदैव आज मात्रै नभए सदैव प्रार्थना गरौँ, एकदमै राम्रो हुन्छ।
다시 내가 이거 상황.
आज जुन एउटा बौद्धनाथ क्षेत्र विकास समितिको एउटा संयोजकत्वमा जति पनि यहाँ आयोजक संस्थाहरू हुनुहुन्छ सम्पूर्ण र आज प्रमुख अतिथि बागमती प्रदेशको हाम्रो मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्छ। त्यस्तै गरी विशेष अध्यक्षज्यूहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको लामा गुरुहरू सम्पूर्णलाई अन्तिममा रिम्पोछेज्यूबाट तर्फबाट उहाँहरूको तब सम्पूर्णको विघ्न बाधा सबै हटेर सबैलाई सुख शान्ति आजको जुन एउटा त्रिसंयोग दिवसको दिनबाट यहाँहरूको विघ्न बाधा सबै हटेर चाहिँ मनोकामना आकाङ्क्षाहरू सबै पुरा होस् भनेर मनोकामना गर्दै नमस्कार। टसितले लसो फ्याप्नु गर्न चाहन्छु।
यसका लागि अनुरोध गर्दछु। आयोजक समितिले तयारी गरिराख्नु भएको छ। बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामा, सदस्यहरू जानुका भण्डारी, रग्बा शेर्पा, त्यसैगरी पशुपतिनाथ खतिवडा, कार्यकारी निर्देशक मोहन कुमार तामाङज्यू, यहाँहरूले तयारी गरिराख्नु भएको छ। रिम्पोछेज्यूलाई म यसका लागि पनि हार्दिक अनुरोध गर्दछु। लामाज्यूलाई मन्त्र वाचनका लागि विनम्र अनुरोध गर्दछु। आज भगवान
Balaya benza sato tino ma tinda chidro me bawa sudo kayo me bawa subo kyo me bawa anari sowa sinde me bar yenza sawa kama suza me zidam chiri ya guru ha bo bhagavani sawa tata gata benza ma mi uza Panji baba ma samaya se do om panza bhume ahun shi yongso kunji ziji sa shi om benza riki ahun je jari kuyu ki kubi visu ri jobo ri ra cha li ba bo lo zamu lin lo pa lang che chan zhe min ri dang li ba nga yab dang nga yab shen yong dian dang lam zhou zhou zhe mi nian dang zhe mi nian ji dang rinpoche riwo pasam ji shen du ju gi pa ma me pa ye lo do Kolo Rinpoche, Novo Rinpoche, Zumo Rinpoche, Limbo Rinpoche, Langpo Rinpoche, Tajo Rinpoche, Mobe Rinpoche, Dire Shimbo Ye Pumba Gikpa Ma, Chingwa, Loma Karma, Mendo Ma, Dube Ma, Nasa, Chicha Ma, Ni Ma, Dawa, Rinpoche, Du, Chole Namba Devi Gyan, Piso Ladami, Pancho Pisum Zoba, Masangwa Meba Tini, Zawa Dan Jibar Chibi, Panden Lama, Tejen Lama Nanga Chime, Rabchang Rinpoche, Kangni Kutse, Kawa Jazo, Soshi Shibe, Ledo, Mendashi, Guwa Ji, Wo, Sa Shi, Bi Shi, Shu Shi, Medo, Zhang, Ri Ra, Mi Shi, Ni De Jiang, Sanje Shindu Mi De Pu Ba Ye, Zhu Ge Nam Da Xing La Zhi Ba Ra Xiu, Yi Dam Ren, Men Zha La Gu Ru Ni Ya Zhang Ni Zhe Ya Mi Gu Mi Gyur Do Ji De Xiu Su Su མི་ག ཚངས་དབྱངས་ལྟ་བུར་གསུང་དུ་གསོལ། མི་གཡོ་ཀ་དག་ཆེན་པོར་བཞུགས་སུ་གསོལ། བླ་མ་སྐུ་ཁམས་བཟང་ལ་གསོལ་བ་འདེབས། མཆོག་ཏུ་སྐུ་ཚེ་རིང་ལ་གསོལ་བ། བླ་མ་དང་འབྲལ་བ་མེད་པར་བྱིན་གྱིས་རློབས། དཔལ་ལྡན་བླ་མའི་རྣམ་པར་ཐར་པ་ལ། སྐད་ཅིག་ཙམ་ཡང་བློ་དང་། ཅི་ཚེ་ལེགས་པར་མཐོང་བའི་མོས་གུས་ཀྱིས། བླ་མའི་བྱིན་རླབས་སེམས་ལ་འཇུག་པར་ཤོག།
म आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहन्छु। मैले अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई र त्यस पछाडि हाम्रा भगवान बुद्धका जन्म प्रतीक लिटिल बुद्धमा जल अर्पण गर्ने कार्यक्रम रहेको छ। आदरणीय महानुभावहरू, जलले स्नान गर्ने आज भगवान बुद्धको जन्मदिन, तसर्थ हामी लिटिल बुद्ध अर्थात् जन्म प्रतीकमा यो हाम्रो कार्यक्रम आदरणीय महानुभावहरू दिनभरिको कार्यक्रम रहेको छ। यहाँहरूले धैर्य गर्नुहुन्छ। बुद्धले दिनुभएको सन्देशलाई, बुद्धले दिनुभएको देखाउनु भएको बाटोलाई आत्म सम्मान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आदरणीय महानुभावहरू, हामी दिनभरि नै जसो बुद्ध जन्म जयन्ती मनाउँदैछौँ, आज विश्व शान्तिका अग्रदूत भगवान बुद्धको जन्म भएको दिन, उहाँले बुद्धत्व प्राप्त गर्नुभएको दिन, उहाँले महानिर्वाण प्राप्त गर्नुभएको दिन, विश्वमै सबैभन्दा पवित्र पावन दिन। आज हामी यो महत्त्वपूर्ण उत्सव हामी जन्म जयन्ती मनाइराखेका छौँ। यो धार्मिक सभा आयोजना गरेको छ श्री बौद्धनाथ क्षेत्र विकास समितिले। अध्यक्ष राजकुमार लामा, कार्यकारी निर्देशक मोहन कुमार तामाङ, सदस्यहरू जानुका भण्डारी, रकबास शेर्पा, पशुपतिनाथ खतिवडा लगायत शुभेच्छुक, त्यसैगरी 90 भन्दा बढी सङ्घ संस्थाहरू आउनु भएको छ। यहाँहरूको निकै नै महत्त्वपूर्ण सहभागिता रहेको छ। यो सहभागिताले देश र दुनियाँ मात्र नभएर संसारभर नै हामी शान्तिको सन्देश बोकेर जान सक्छौँ। अर्थात् देश र दुनियाँ मात्र नभएर विश्वभर नै अन्तर्राष्ट्रिय क्षेत्रमा नै शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको पवित्र पावन भूमिमा हामीले पनि जन्म लिन पाएका हौँ।